mytriptonepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म नारायण पौडेल। आज हामी भावपूर्ण सामग्री लिएर उपस्थित भएका छौँ। सुगम सङ्गीतका कहिल्यै नअस्ताउने नक्षत्र फत्तेमान शारीरिक रूपमा अस्ताएका छन्, तर उनी सदैव नेपाली कानमा गुन्जिरहनेछन्। आजको अध्यायमा हामी यही ओजपूर्ण स्वरप्रति श्रद्धा सुमन व्यक्त गर्दैछौँ। अत्यन्त सम्मानित स्रष्टा फत्तेमान व्यक्तिगत जीवनमा पनि अति व्यवहारिक थिए। गुणै गुणले युक्त फत्तेमानको एउटा अम्मल थियो, धुम्रपान। सम्भवतः यो नै उनको असामयिक निधनको कारण बन्यो। फोक्सोको क्यान्सरले उनलाई हठात लग्यो, तर उनका साङ्गीतिक कोसेली कहिल्यै नमर्ने गरी हामी माझ रहेका छन्। यो हेर्नुहोस्।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न।
नातिकाजीको संगीत, तीर्थराज तुलाधरको शब्द अनि फत्तेमानको स्वरको यो गीतले भौतिक मरणलाई सामान्य ठानेको छ, प्रेमलाई भने अमर। फुलै फुलको वसन्त वा निलो आकाशमा फिजिएको सेतो बादल क्षणिक हुन्, तर प्रेम सदाबहार। यो र यस्तै भावका कालजयी सृजना सदाका लागि नेपालीलाई छाड्दै फत्तेमानले मृत्युवरण गरेका छन्।
बसन्तको हरियाली फुलसँगै वैली जान्छ, बसन्तको हरियाली फुलसँगै वैली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ। तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न।
फत्तेमानको जीवनमा गजबको संयोग।
मर्न
क्यान्सरका कारण जीवन गुमाएका फत्तेमानले क्यान्सर लागेको पत्तै पाएनन्।
मर्न
तेस्रो चरण अर्थात गम्भीर अवस्थामा पुगेपछि मात्र उनलाई क्यान्सर लागेको पत्ता लाग्यो। तर फत्तेमानलाई सोको जानकारी दिइएन। आफैले गाए झैं उनले गाह्रो नमानी मृत्यु स्वीकार गरे।
धेरै लामो बाटो हामी सँगै सँगै हिँडिसक्यौँ, धेरै लामो बाटो हामी सँगै सँगै हिँडिसक्यौँ, टाढा टाढा कता कता हामी दुवै पुगिसक्यौँ।
फत्तेमानको निधनले उनका स्वर प्रेमीहरूको मुटुमा भक्कानो पारेको छ। अथक लगन र कहिल्यै नफाट्ने स्वरका धनी फत्तेमानको निधनले देश शोकमा डुबेको छ।
अन्त्य यसको यही भन्न अझै मनै भएन, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न।
विक्रम सम्वत 1993 साल मंगिर 13 गते पवित्र पाशुपात क्षेत्रमा जन्मिएका थिए फत्तेमान। सानैदेखि साधु सन्तको संगत र धार्मिक गतिविधिको संलग्नताले उनको स्वभाव पनि साधुको जस्तै लोभ र भोगमुक्त बनाइदियो। त्यसैले उनलाई स्वर सम्राट नारायण गोपाल महाराज भनेर सम्बोधन गर्थे। नातिकाजी उनका अनन्य मित्र एवं असल अभिभावक थिए। फत्तेमानको सांगीतिक क्षेत्रमा आवागमनलाई उनको पारिवारिक पृष्ठभूमिले साथ दिएको थियो। भजन कीर्तनको केन्द्र पाशुपत क्षेत्रमा बुवा जितमान राज भण्डारी र आमा पूर्णमायाको कोखबाट जन्मिएका फत्तेमानका बुवा तबला वादक थिए। बुवाको संगत, घर क्षेत्रको वातावरणले उनलाई भजनतर्फ आकर्षित गर्यो। बिस्तारै गायनतर्फ लगाव बसायो। 2016 सालमा जमुनासँग बिहे भएपछि चुलो चौकोमा समेत सुन्ने चुराको छमछमी आवाजले उनलाई सांगीतिक क्षेत्रमा जान झनै प्रेरित गर्यो।
नानीको गालैमा कालो टोपी रहेछ, नजर नै तिर्मिर गराउने, झिमझिम गर्ने परेलीमा पानी परेछ, मोती दाना आँसु छल्काउने, नजर नै तिर्मिर गराउने।
2007 सालमा रेडियो नेपालको स्थापना भयो। रेडियोमा भजन वा गीत गाउन पालो पर्खनु पर्थ्यो। पटक पटकको प्रयासपछि फत्तेमानले 2018 सालमा रेडियो नेपालमा प्रवेश पाए। त्यहीबाट शुरू भयो फत्तेमानको औपचारिक सांगीतिक यात्रा 52 वर्षसम्म निरन्तर रहिरह्यो। 2069 साल चैत 30 गते फत्तेमान सुमधुर साँझको आयोजना गरिएको थियो। 5 महिना अघि उनले सांगीतिक प्यास मेटाएका थिए युवा जोशको साथ।
धेरै कुर्दा केस फुल्छ पिरै मात्र बढ्छ, धेरै कुर्दा केस फुल्छ पिरै मात्र बढ्छ, गुराँसे यो यौवन हाम्रो त्यसै भुइँमा झर्छ। झिमझिम गर्ने परेलीमा पानी परेछ, मोती दाना आँसु छल्काउने।
रेडियो नेपालमा पहिले पहिले लाइभ गाउनु पर्थ्यो। विक्रमसम्म 2025 सालतिर रेकर्ड गाउने चलन आयो। यही बेला फत्तेमानले गाएको यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले बोलको गीतले रेडियो नेपालले आयोजना गरेको प्रतियोगितामा प्रथम स्थान हासिल गर्यो। फत्तेमानको गायकीले नयाँ उचाइ लियो।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
400 भन्दा बढी कालजयी गीतमा स्वर दिएका फत्तेमान आफै पनि गीतकार र संगीतकार थिए, तर उनका यी पक्ष गायकीका सामु ओझेलमा परे। उनले देश विदेशमा ख्याति र सम्मान पाए। असाध्यै पिरोल्ने खालको एउटा दुर्गुण फत्तेमानमा थियो। धुम्रपानका अम्मली फत्तेमान त्यही दुर्गुणका शिकार भए। फोक्सोको क्यान्सरबाट उनको इहलीला समाप्त भयो।
बसन्तको हरियाली फुलसँगै वैली जान्छ, बसन्तको हरियाली फुलसँगै वैली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। धेरै लामो बाटो हामी सँगै सँगै हिँडिसक्यौँ, धेरै लामो बाटो हामी सँगै सँगै हिँडिसक्यौँ, टाढा टाढा कता कता हामी दुवै पुगिसक्यौँ। तर अन्त्य यसको यही, तर अन्त्य यसको यही भन्न अझै मनै भएन, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न।
फत्तेमानले जनजनको मन मनबाट मान सम्मान पाएका छन्। उनको मृत्युबाट देश दुखेको छ। सांगीतिक क्षेत्रमा कहिल्यै नपुरिने खाडल परेको छ। फत्तेमानको विशिष्ट पहिचान स्रष्टा सबैका लागि लोभ लाग्दो मानक बनेको छ। अर्कोतर्फ राज्यको अनुदार छवि फत्तेमानको हकमा पनि दोहोरिएको छ। थप चर्चा गर्नेछौँ तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk pack मात्र रु 15 मा।
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ कहिल्यै नअस्ताउने सांगीतिक नक्षत्रको भौतिक अस्तका बारे। फत्तेमानले 5 दशकभन्दा बढी समय सांगीतिक क्षेत्रको सेवामा बिताए। धर्म कर्ममा उनले जीवनको महत्त्वपूर्ण अंश व्यतीत गरे। लोभ र भोगबाट टाढा निष्ठापूर्ण व्यक्तिको पहिचान बनाए, तर सो पहिचानलाई राज्यले पहिलाउन सकेन। आर्यघाटमा यस्तै गाईगुई सुनिन्थ्यो। फत्तेमानलाई लोकले सम्मान गर्यो, स्रष्टा र सर्जकले श्रद्धा व्यक्त गरे, सरकारले पनि सम्मान गर्यो, तर सरकारको चासो र सम्मान अति कम झारा टार्ने खालको भयो। यस्तै गुनासो थियो आर्यघाटमा। यो हेर्नुहोस्।
फत्तेमानको गायनले उनका बाँकी पहिचानलाई ओझेल पारेको थियो। पुरोहित खलकका फत्तेमान पशुपतिनाथ मन्दिरको पश्चिम ढोकाका भण्डारी थिए। पशुपतिनाथको मन्दिरसँगै जोडिएको आर्यघाटमा दिनहुँ मानिसका शव जलाइन्थे। फत्तेमान गम खान्थे जीवन र जगतका बारेमा।
जब उहाँ चाहिँ आफ्नो ड्युटीमा हुनुहुन्थ्यो त्यति बेला त्यो पश्चिम चाहिँ गेटको चाहिँ ढोकामा बसेर हामीहरू जीवनका बारे पनि कुरा गर्थ्यौँ र मृत्युका बारेमा पनि कुरा गर्थ्यौँ। र आज मलाई तड्कारो रूपमा उहाँले त्यति बेला मृत्युका बारे गर्नुभएको विवेचनाहरू याद आइराखेको छ। र प्रत्येकपल्ट अरू अरू मानिस दिवंगत हुँदा हामी यही ठाउँमा चाहिँ सँगसँगै मलामी आएका छौँ। त्यो मलामी सँगसँगै आउँदाका क्षणहरू पनि म चाहिँ सम्झिराखेको छु। र अलिअलि हाँसो, अलिअलि ठट्यौली चाहिँ मिसाएर उहाँ अत्यन्त गम्भीर कुरा गर्नुहुन्थ्यो।
पूजापाठमा व्यस्त रहने भण्डारी खलकका फत्तेमानले गायनका माध्यमबाट नाम चम्काएकोमा भण्डारीहरू दंग थिए। आफूहरूको भिन्दै पहिचान बनाएकोमा छिमेकीहरू फत्तेमानप्रति नतमस्तक थिए।
उहाँ एकदम व्यावहारिक थिए।
एकदम व्यावहारिक है। उहाँ राष्ट्रिय विभूति, त्यसरी गायक भएर उहाँले धेरै ठाउँमा ठुलो सम्मान पाए, तर परिवारभित्र जे घुलमिल हुनुपर्ने जे थियो एकदम व्यावहारिक।
फत्तेमान सबैका लागि प्रिय थिए। समकालीनका लागि त झनै आत्मीय हुने नै भए। कालीप्रसाद रिजाल, अम्बर गुरुङ लगायतका फत्तेमानका सहयात्रीहरू अन्तिम श्रद्धाञ्जलीका लागि आर्यघाट पुगेका थिए। अस्वस्थताका बावजुद आर्यघाट पुगेका वरिष्ठ गायक अम्बर गुरुङले फत्तेमान प्रतिका आफ्ना भाव व्यक्त गर्न सकिरहेका थिएनन्।
एउटा शोकले हामी विह्वल भएको छौँ। एकदम राम्रो गायक, मानिस व्यक्ति पनि एकदम राम्रो हुनुहुन्थ्यो, सबैसँग मेलमिलाप गर्ने र यति छिटो उहाँको निधन हुन्छ भनेर हामीलाई थाहा भएन। यो अहिले दुःख घडीमा के भन्ने हो, परिवारमा मेरो हार्दिक संवेदना, सान्त्वना।
फत्तेमानप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र केही मन्त्री आर्यघाट पुगेका थिए। मन्त्री रामकुमार श्रेष्ठले फत्तेमानको उपचारमा सरकारका तर्फबाट सहयोग गर्न नपाएको वा नगरेको प्रति पटक पटक थकथक मानिरहेका थिए।
जति दुःखको कुरा हो, नेपाली यो हाम्रो सांगीतिक क्षेत्रमा उहाँको चाहिँ नाम जति चाहिँ उच्च स्थानमा रहेको चाहिँ हो। यो क्षेत्रमा उहाँ धनी व्यक्ति पनि हो, निकै उहाँले चाहिँ ठुलो काम गर्नुभएको छ। तर प्रश्न के हो भनेदेखि नि उहाँको यो स्वास्थ्यको बारेमा जानकारी सरकारलाई भएन, ढिलो भयो, हुँदै भएन। मलाई अस्ति मात्र थाहा भयो, तिजको दिनमा थाहा भएपछि म तत्कालै आएँ, हेरेँ, उहाँलाई चाहिँ आइसियुमा लैसकेको रहेछ। त्यसै गरी हेरेँ, उहाँको अवस्था गम्भीरै थियो। त्यहाँको चाहिँ अनड्युटी डक्टरसँग कुराकानी गर्दाखेरि पनि उहाँले चाहिँ स्थिति गम्भीर छ भन्नुभयो। त्यसपछि बाहिर निस्केर उहाँको छोराहरू, उहाँको श्रीमतीसँग पनि कुराकानी गरेँ, एउटा निवेदन पनि दिनुभयो मलाई उहाँले। मैले भनेको यो निवेदनले मात्र पुग्दैन, अस्पतालबाट यो रोग लागेको हो भन्ने कुराको लेख्नुपर्छ। त्यो आएपछि सरकारले यसमा सक्दो सहयोग गर्छ मैले भनेको थिएँ उहाँलाई। अब त्यो मेडिकल रिपोर्ट आउने काम बाँकी रह्यो। अचानक यो मृत्यु खबर बिहान थाहा पाएँ।
फत्तेमानसँग सांगीतिक क्षेत्रका थुप्रै स्रष्टाले सहकार्य गर्न पाए, चाहे नयाँ प्रतिभा हुन् वा पुराना, सबैका लागि फत्तेमान उत्तिकै आदरणीय थिए। यादव खरेल फत्तेमानसँगको अधुरो धोको यसरी व्यक्त गरिरहेका थिए।
धेरै क्षणहरू छ। एउटा अलि दुःखको क्षण चाहिँ मलाई के लागिरहेछ भने एउटा अन्तिम गीत एउटा फत्तेमानले रिहर्सल गर्नुभएको थियो। मैले लेखेको एउटा गजल किसिमको गीत थियो, मैले पिएँ धेरै पिएँ आफ्ना सारा खुसी पिएँ, यस्तो पनि समय थियो यहाँ म पनि कसैको थिएँ भन्ने थियो। त्यो रिहर्सल गरेर एकचोटि रेकर्डिङको अभ्यास पनि भयो, तर चित्त बुझेन, फत्तेमानलाई नै चित्त बुझेन, ए यो यसलाई फेरि गर्नु पर्यो, अलि भएन यो भनेर त्यसलाई थाती राखेका थियौँ र त्यसलाई अन्तिम रूप दिने प्रयत्नमा थियौँ। र हाम्रो भेट हुँदा कुरा हुन्थ्यो, ल यो मेरो अलिकति यो श्वासको यो ठिक हुने बित्तिकै यसलाई गाउने भन्ने कुरा भएको थियो, तर त्यो समय आएन।
फत्तेमानले नयाँ प्रतिभालाई थप मेहनत गर्न हौसाउने गर्दथे, सुराउँथे अनि सुझाउँथे। गायक रामकृष्ण ढकालको फत्तेमानको संगीतमा गीत गाउने धोको कहिल्यै पूरा नहुने गरी मंगलबार अन्त्य भयो।
दुःखद कुरा के भने अब कहिलेकाहीँ यो भनौँ न लेखेको कुरा नै पुग्छ भन्ने जस्तो पनि मैले धेरै मेरो एल्बमहरूमा फत्तेमान दाईको एउटा सङ्गीतमा पनि एउटा गीत गाउँ भनेर पनि धेरै प्रयास गरेको थिएँ। म उहाँको घरमा पशुपतिमा आएर एउटा दुईवटा गीतहरू कम्पोज पनि सुनेको थिएँ, तर त्यो चाहिँ एउटा अधुरो रह्यो। अब तर भनौँ न सँगसँगै व्यक्तिगत रूपमा धेरै उहाँसँग चाहिँ नि भनौँ न सहकार्य गर्ने मौका पाएको छु र निश्चय पनि उहाँको निधन एउटा असामयिक निधन अचानक यसरी बित्नुभयो।
फत्तेमानप्रति धेरैको समान धारणा छ। अत्यन्त मिलनसार र सहृदयी व्यक्तिका रूपमा समेत उनी स्थापित छन्। अप्रतिस्पर्धी स्वरका धनी त उनी थिए नै।
स्वर त उहाँको जस्तो स्वर अर्को व्यक्ति आउने भनेको एकदम मुस्किलको कुरा हो। उहाँ त एउटा राष्ट्रको अतुलनीय व्यक्ति हो। उहाँको जस्तो गायकी त्यो गायकले नै बुझ्छ, त्यो गायन क्षेत्रले बुझ्ने कुरा हो। स्वर ठुलो हुनु पर्दैन, स्वर ठुलो धान्द्रे हुनु पर्दैन, तर उहाँभित्र रहेको जुन इलिमेन्ट तत्त्वहरू थियो गायकी तत्त्व, त्यो उस्तादले बुझ्ने हो।
फत्तेमानको पालामा अहिलेको जस्तो प्रविधि उपलब्ध थिएन। सबै थोक थियो गला, तर त्यही गला सबै प्रविधि भन्दा माथि रह्यो।
कालजयी गीत गाउने सायदै अब यस्तो शिखर व्यक्तित्व जन्मिने होला जस्तो लाग्दैन मलाई। र यस्तो कमसेकम उहाँले 50 भन्दा बढी 5.5 दशक जति गीत गाउनुभएको छ र 400 भन्दा बढी गीत गाउनुभएको छ र त्यसमध्ये उहाँले 40वटा गीतमा सङ्गीत दिनुभएको छ। र यसरी उहाँलाई जीवनको अब 77 वर्षमा तपाईँ 5.5 दशक साङ्गीतिक क्षेत्रमा बिताउनु भएको एउटा मूर्धन्य कालजयी गायक एउटा राष्ट्रको प्रतिभालाई सम्झिनु पर्दा आज राष्ट्रले ठुलो क्षति नै बिहोर्नु परेको अनुभव भइरहेछ।
फत्तेमान सांगीतिक क्षेत्रका अहिलेका चर्चित स्रष्टा सबैका अभिभावक सरह थिए। उनी आफैमा सुगम संगीतका इतिहास थिए। इतिहासको एउटा अन्त्य बन्यो उनको मृत्यु।
हामीले ठुलो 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 चाहिँ अर्को एउटा भनौँ मेरो जेनेरेसनदेखि म त उहाँसँग गबाएर हिँडेर डुलेर कन्सर्ट गरेर हिँडेको व्यक्ति हुँ र सङ्गत गरेको मान्छे पनि हुँ उहाँसँग निकै नै। र त्यो सङ्गतिमा मैले पाएको सरल, सबैलाई सम्मान गर्ने, नयाँ कलाकार प्रतिभाप्रति चाहिँ उनीहरूको लागि चाहिँ लड्ने भन्ने र यो ठिक छ भनेर महसुस गर्ने र त्यसको परीक्षण गर्नलाई भनौँ न त्यो कलाकारको एउटा उहाँलाई कलाकारको लागि चाहिँ यो चाहिँ एउटा अभिभावक पिता समान हुनुहुन्थ्यो उहाँ।
सुगम संगीतका धरोहर फत्तेमानको सम्मान राष्ट्रले उचित मात्रामा गर्न नसकेको गुनासो आर्यघाटमा सुनिन्थ्यो। फत्तेमानको स्वरको रातो र चन्द्र सूर्य जंगी निशाना हाम्रो बोलको गीत पृष्ठभूमिमा गुन्जिरहेको थियो। मुलुक र राष्ट्रियताप्रति अत्यन्त संवेदनशील फत्तेमान आफै भने राष्ट्रिय सम्मानबाट वञ्चित भएको सन्दर्भ आर्यघाटको अर्को एउटा नमिठो प्रसंग बनेको थियो।
श्रोताहरूको मन पराई हो, उहाँहरूले मन पराइदिनुहुन्छ, छानिदिनुहुन्छ, राज्य चाहिँ होइन। त्यसैले फत्तेमानको बारेमा मात्रै नहुनु, कसैको बारेमा पनि तपाईँको लगानी जो छ, राष्ट्रले गर्ने लगानी तपाईँले हेर्नुभयो टोटल बजेट एलोकेसनमा भने सिर्जनाको क्षेत्रमा न्यूनतम सबभन्दा कम लगानी हुन्छ। सिर्जना क्षेत्रमा लागेका मान्छे राज्य सञ्चालनको अङ्गमा पुग्दैन। तपाईँको पार्लियामेन्टदेखि लिएर तपाईँको पार्टीहरूको छनौटदेखि लिएर पैसा भए व्यापारीहरू पुग्छन् तर स्रष्टाहरू पुग्दैनन्। त्यसैले न राज्य सञ्चालनमा सृजनशील मानिसहरूको आवश्यकता अहिलेसम्मको राजनीतिले महसुस पहिला पनि गरेन, अहिले पनि गरेको अवस्था छैन। त्यसैले म चाहिँ राज्यबाट यसमा परिवर्तन, आमूल परिवर्तन सोचमा हुने मानिसहरूले राज्य सञ्चालन गर्ने अवस्था नआइन्जेल राज्यबाट म चाहिँ त्यति एक्सपेक्ट गर्दिनँ।
फत्तेमानको उपचारको लागि सहयोग जुटाउने अभियान सुरु मात्रै भएको थियो। फत्तेमानको इहलीला समाप्त भयो। केही दिन अगाडि मात्र उनलाई क्यान्सर भएको पत्ता लागेको थियो। स्रष्टाहरूले उपचारका लागि सरकारसँग सहयोगका लागि याचना गरिरहेका थिए, तर सहयोग जुट्नुभन्दा पहिले नै उनको प्राण पखेरु उड्यो। यो समग्र संगीत क्षेत्रका लागि कहिल्यै पूरा नहुने धोको बन्यो।
मनको इच्छा सोखलाई उहाँले पुरा गर्न नेपाली सङ्गीतमा लाग्नुभयो होइन।
चुनावी सरकारका अध्यक्ष खिलराज रेग्मी को भर्खरै उहाँले पनि श्रद्धा पुष्प अर्पण गरेर गइसक्नु भएको छ।
त्यसले गर्दाखेरि एउटा त्यो ठुलो चिज हो। त्यो योगदानलाई पक्कै पनि हामी लगायत अब हाम्रो राष्ट्रको तर्फबाट पनि आजको यो उहाँको एउटा अन्त्येष्टिलाई एउटा राष्ट्रिय सम्मानको रूपमा, राष्ट्रिय सलामीको रूपमा सम्मान गरेर उहाँलाई चाहिँ नि राष्ट्रले सम्झिनुपर्छ भन्ने लाग्छ।
र अब मध्याह्न 12 बजे ठिक हामी अन्त्येष्टितर्फ लिएर जानेछौँ उहाँको पार्थिव शरीरलाई। र कृपया सबैजना मध्याह्न 12 बजेसम्म हाम्रो साथमा रहिदिनु हुन अनुरोध गर्दछौँ।
र हिजो मात्रै हामीले भेटेर उहाँको उपचारको लागि सरकारको तर्फबाट के गर्न सकिन्छ, हामी सङ्गीतकर्मीहरू चाहिँ नि सरसल्लाह गरेर एउटा चाहिँ नि हामीले निवेदन पनि फरवर्ड गरिरहेका थियौँ, तर असामयिक निधन भयो।
सम्पूर्ण नेपाली सङ्गीत कर्मीहरूको लागि आज तीव्र दिन पनि हो र 77 वर्षको उमेरमा उहाँको फोक्सोको क्यान्सरबाट जुन निधन भयो, उहाँले छोडेर जानुभएका कृतित्व, उहाँको व्यक्तित्व अमर रहनेछ सदा हामी माझमा।
त्यसले गर्दाखेरि अहिले पनि हामी भनौँ न उहाँको यो उपचारको लागि नभए तापनि अब उहाँको यो जुन खर्चहरू भयो र नेपालको सरकारको तर्फबाट के हुन सक्छ त्यो चिजको लागि पहल गरिरहेका छौँ।
र मध्याह्न 12 बजे।
आर्यघाटमा सरकारप्रति कटाक्ष चलिरहेको थियो।
राष्ट्रपतिलाई छातीमा दाग मात्र के देखिएको थियो, लाखौं खर्चेर रातारात उपचारका लागि विदेश पठाइयो। नेताहरू त्यसै गरी उपचारमा जान्छन्। कर्मचारीको उपचारको खर्च राज्यले बेहोर्छ। मन्त्री, जोगी र योगीका लागि करोडौं लगानी गर्छन्, तर राष्ट्रका धरोहर संगीतकर्मीहरू त्यसै त्यसै मर्दछन्। यस्तै यस्तै अभिव्यक्ति आर्यघाटमा सुनिँदै थियो। अर्कोतर्फ कालजयी गायक फत्तेमानको शरीर खरानीमा परिणत हुँदै थियो, सदा सदाका लागि।
स्रष्टा मुलुकको सभ्यताका मानक हुन्। उनीहरूको उचाइ र सम्मानले समाजको हैसियत मापन गर्दछ। पार्टीको पछि लाग्ने वा चाकडीमा रमाउनेका लागि सिंहदरबार जति चनाको छ, स्रष्टाका लागि छ त प्रश्नै प्रश्नको चाङ छ। यसको जवाफ सिंहदरबारवासीले दिन सक्नुपर्छ। गायक संगीतकार पूज्य फत्तेमानप्रति भावपूर्ण श्रद्धाञ्जली। सामाजिक विकृतिका विरुद्ध निर्मम प्रहार, सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी तपाईसँगको सहकार्यका लागि हरदम तयार छ। तपाईँको सानो सूचना समाज परिवर्तनका लागि साँचो बन्न सक्छ। प्राइम स्टोरी सम्बन्धी कुनै सल्लाह वा प्रतिक्रिया भए stbnews0010@gmail.com मा इमेल गर्नुहोला। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौँ। प्राइम स्टोरीबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।